गुड मर्निङ गाइज, फेरि पनि मेरो ब्लगमा हजुरलाई स्वागत छ। एकदमै निन्द्रा चाहिँ आज नयाँ ठाउँमा त्यति मलाई चाहिँ निन्द्रा लागेन, तर पनि चाहिँ मजाले चाहिँ आज रेस्ट गरियो। यो भाइको चाहिँ पल्लो हो, गजब प्रकार रेस्ट भयो। म चाहिँ टाउको मात्र नुहाएँ, बेलुका नुहाउने छु एकदम फ्रेस। यस्तो अवस्था छ पोखरामा, घाम लागिसकेको छ। गर्दै वाह फ्यान्टास्टिक देखियो यार पोखराबाट सिधै।
तपाईँले पोखराबाट एउटा उत्साहजनक वचन बोल्नु पर्यो कि त्यहाँ 2 मिनटको।
हुन्छ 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 हुन्छ,
अहिले गर्ने कि दिउँसो गरौँ? दिउँसो ठिक होला है।
दिउँसो ठिक ल। पोखराको चाहिँ झन्डा पुरानो भएछ। ल है, फेवा तालको यति राम्रो छ। तपाईँले देखेको माछापुच्छ्रे। यहाँ चाहिँ मानिसहरू डुङ्गा चढ्नलाई पुरा भिडभाड बिहानदेखि नै आइरहेका छन्। पुरै हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बेस्ट ठाउँ हेर्न सक्नुहुन्छ। डुङ्गा चढ्नेको भूमिका पोखरा। यहाँ हेर्न सक्नुहुन्छ, पुरै लाइफ ज्याकेट लाउने, बिहान बिहान डुङ्गा चढ्ने को चाहिँ ठुलो भिड रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो भिड छ। ल डुङ्गा चढिसकेको अवस्था छ। ल पानी
एक घन्टा घुम्नु त उताबाट।
यहीँ आइसकेको छ,
अहिले त पानी त पुरै यहाँसम्म आएछ त हौ।
यहाँसम्म आएको छ है। ल पानी यहीँसम्म आइसकेको छ। डुङ्गा यी मानिसहरू चाहिँ पुरा डुङ्गा चढेर गएको अवस्था छ, हेर्न सक्नुहुन्छ। ल यहाँ पनि रेडी टु ल ल आए,
यसो गर्नु, योमा एउटामा 7 जना हुँदा नि दुईजना अर्कोमा बस्नु है। दुईटा बुढा बस्यो भने 4-5 हुँदैन नि त्यस्तो, एउटा बोर्डमा 7 जना हुने।
यस्तो छ। ल यहाँ हेर्न सक्नुहुन्छ, डुङ्गाहरूको चाहिँ बवालै छ। ए डुङ्गाहरूको हेर्नुहोस्, यहाँ डुङ्गा चालकहरू हुनुहुन्छ उहाँहरू। मानिसहरू यहाँ चाहिँ बिहान बिहानै चाहिँ यसरी डुङ्गामा चढेर इन्जोय गरिरहेको अवस्था देखिन्छ। अनि पानी चाहिँ यहीँसम्म आएको देखिन्छ। यसरी चाहिँ अब भ्याइ नभ्याइ छ हेर्नुहोस् है पोखरामा। पोखरामा चाहिँ यो अर्को चाहिँ यो खालको डुङ्गा पनि रहेछ। ल पानी पर्दाखेरिको अवस्था। ल मानिसहरू चाहिँ यसरी इन्जोय गरिरहेका छन्, हेर्न सक्नुहुन्छ। ल यसरी चाहिँ डोरीले पनि तान्ने रहेछ। ल यस्तो अवस्था छ। हाम्रो चाहिँ आज ट्याक्सी दिउँसभरिको लागि हामीले लिएका छौँ। पुरै उहाँले घुमाउनुहुन्छ हामीलाई। यस्तो छ ट्याक्सी त पुरै फोल्डिङवाला गजबको यहाँ ट्याक्सी। हाम्रो दाई आउनुहुन्छ।
हजुर हजुर,
ल हाम्रो दाजु, दुईजना दाजुभाइ मजाले।
होइन होइन, हेर्नको लागि हो।
यो ट्याक्सी चाहिँ अब यो काठमाडौँ यस्तो स्टाइलको चाहिँ सिट छैन अहिले।
छैन
ल पोखराबाट सिक्नु पर्यो है काठमाडौँका साथीभाइहरूले।
होइन, एकदम एकदम
यो तिनजना अट्ने चाहिँ ल एक जति 1 2 3 पुरा सिट गजब प्रकार छ है साथीभाइहरू।
एकदम राम्रो छ। होइन, अहिले त ठिकै छ।
ल
एकदम लग्जरियस छ के यो सिटहरू
त्यसो भन्दा पनि अब गाउँमा आइसकेपछि यो उनै ठाउँ बरु लोकल यसलाई क्लियर।
लग्जरी छ होइन। वाह केबल कार। अब यो चाहिँ सारङकोटको चाहिँ माथि टपमा हामी जाँदैछौँ, टप भ्यूबाट हेर्नेछौँ। हिँड्न चाहिँ मुस्किल छ है। ठ्याक्कै चाहिँ तलबाट चाहिँ हामी हिँडेको। आउनु ल, हाम्रो साथीहरू हिँड्दैछन्। घाम चाहिँ गजबले लाग्यो होइन। भ्यू चाहिँ यहाँबाट हेर्ने चाहिँ पुरै भ्यू नै भ्यू देखिँदैछ। ल गजब छ है, वाह। ल सारङ्गको टप, यतापट्टि चाहिँ हिमाल, यस्तो अवस्था छ। माछापुच्छ्रे हेर्नलाई हामी आइपुग्यौँ। यहाँबाट जाउँ है त।
ल यस्तो छ है, गजब छ। चिप्लोटी खेल्न यी दुईजना नानीहरू यी रेडी छन्। हेर्नलाई आइपुग्यौँ र यहाँबाट हेर्नेछौँ हिमाल, अन्नपूर्ण केबल कार जाने बाटो रे। हिमाली रेन्ज, यो सिटी अर्को सिटी हेर्नु त, गजबको सिटी देखियो है यहाँबाट पुरै। यहाँ यो चाहिँ तपाईँले देख्न बादलले माछापुच्छ्रेलाई। अर्को हेर्नुहोस् यहाँ बस्ती, घना बस्ती, यहाँ यस्तो रमाइलो छ। ल अझ ऊ त्यहाँ माथि जाउँ न त, टपमा गएर हेरौँ। आइपुग्यौँ हामी माछापुच्छ्रे हेर्नु त।
ल त्यहाँ राखेर
नभए भाउ चाहिँ यस्तो गरिदिनु।
हामी आइपुग्यौँ सारङकोटको टप। यता तपाईँले हेर्न सक्नुहुन्छ फेवाताल, फेवाताल र यो हो। अब फेवातालको खोलाहरू यो हुन्। अब केबल कार चाहिँ यता चलिरहेछन्। यस्तो अवस्था छ अब यहाँ। हो यस्तो यहाँ चाहिँ पुरै पोखरा यहाँबाट अब त्यति क्लिन त छैन, यस्तो छ हेर्नुहोस् है। हिमाल चाहिँ यो भइहाल्यो। यो रेन्जमा गयो भने चाहिँ अब पुरै बादलले छोप्यो। ल बस हिमालको चाहिँ वर्णन गरेको छ मनास्लु हिमालय रेन्ज, पुरै नाम सहित रहेछ त यार।
निलगिरी हिमाल,
ए देखाउनु त, यो के रे?
यो धौलागिरी है, यो निलगिरी, त्यसको यतापट्टि अन्नपूर्ण साउथ भयो, हिमचुली, अन्नपूर्ण भनिसकेपछि यता आएर यो मार्दी हिमाल भन्ने रहेछ, माछापुच्छ्रे
धौलागिरी, निलगिरी, यतापट्टि अन्नपूर्ण, हिमचुली, अन्नपूर्ण तिनवटा छ। मार्दे हिमाल, माछापुच्छ्रे, हाइट पनि लेखाएको छ।
फिस्टेल, अन्नपूर्ण 3, अनि अन्नपूर्ण 4, अनि अन्नपूर्ण 2, अनि यो 7 पिक भन्ने रहेछ यो।
अन्नपूर्ण 3 भयो। ओइ अन्नपूर्ण 4 छ रहेछ, 5 2 7 पिक कुन रहेछ यार, 7वटा रहेछ है। अनि यो लमजुङ पनि देख्दो रहेछ यहाँबाट,
अनि यो लमजुङ हिमाल पनि रहेछ, अनि हिमलङ हिमाल पनि छ, अनि लार्किया ला पास भन्ने पनि छ, अनि छेउ हिमाल छ, अनि यो पिक ढाकुरा भन्ने, अनि मनास्लु भनेको यो चाहिँ यताबाट आएर मनास्लु, अनि जस यो मनास्लु, अन्नपूर्ण र धौलागिरीको हिमालय रेन्जको चाहिँ यो चाहिँ panoramic
हिमलङ हिमाल, लक्ष्य, छो हिमाल, पिक हिमाल, ढाकुरा, मनास्लु छ। यो चाहिँ ओ रेन्जको यो रहेछ। यो ठ्याक्कै हामी यहाँबाट सुरु चाहिँ होइन, यहाँबाट पुरै देखिन्छ Sarangkot to Pokhara.
mountain view from Sarangkot Pokhara, पोखरामा भन्दो रहेछ यसलाई।
कहाँ पर्छ? यता आउनु पऱ्यो।
लु लागौँ ल।
हामी आइपुग्यौँ सारङकोटको टप। यता तपाईँले हेर्न सक्नुहुन्छ फेवाताल, फेवाताल र यो हो। अब फेवातालको खोलाहरू यो हुन्। अब केबल कार चाहिँ यता चलिरहेछन्। यस्तो अवस्था छ अब यहाँ। हो यस्तो यहाँ चाहिँ पुरै पोखरा यहाँबाट अब त्यति क्लिन त छैन, यस्तो छ हेर्नुहोस् है। हिमाल चाहिँ यो भइहाल्यो। यो रेन्जमा गयो भने चाहिँ अब पुरै बादलले छोप्यो। ल बस यही हो।
अलि यता आउनु पऱ्यो।
वाह, मलाई पठाइदियो नि त। ल ल, हामी चाहिँ यहाँबाट अब निस्क्यौँ।
हामी चाहिँ अब रिटर्न हुँदैछौँ म्युजियम।
रिटर्न सारङकोटमा फेरि
आज छ, भोलि छ।
महेन्द्र गुफाकोतिर हामी लाग्दैछौँ।
हामी यहाँ कति बस्यौँ?
साथीहरू, मैले भिडियो सिडियो एडिट गरिसकेँ। आज चाहिँ मैले 5-6वटा चाहिँ भिडियोको लागि एडिट गरिसकेको छु, फुटेजहरू छ। तर आज तपाईँहरूलाई चाहिँ मैले देखाएको चाहिँ सारङकोट र फेवाताल यो दुईटाको भिडियो केही क्लिप्सहरू देखाएको छु। कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। भोलि फेरि नयाँ फुटेजको साथमा आउनेछु। Thank you so much.